सम्पूर्ण सुदूरपश्चिमवासीमा नमस्ते। अहिले हामीलाई एउटा सुवर्ण अवसर प्राप्त भएको छ। देशको भूतपूर्व प्रधानमन्त्री, नेपाली काङ्ग्रेसका सभापति, देशको सबैभन्दा ठुलो पार्टीका शेरबहादुर देउवाज्यू अहिले सुदूरपश्चिम भ्रमणमा हुनुहुन्छ र त्यसै गरेर देशको परराष्ट्र मन्त्री माननीय आरजु देउवाज्यू पनि अहिले चाहिँ सुदूरपश्चिम भ्रमणमा हुनुहुन्छ। विगत झन्डै 30 वर्षदेखि झन्डै झन्डै पुग नपुग 30 वर्ष हुन थाल्यो। हामीहरू उद्योग वाणिज्य सङ्घमा हुँदाखेरि पनि उद्योग वाणिज्य सङ्घमा 21 किलोको माला 21 बुँदे माग अनुसार उठाएको एजेन्डा हो यो। त्यो उठाएको पनि झन्डै 2 दशक हुन थाल्यो, तर हाम्रा माग पुरा भएका छैनन्। सुदूरपश्चिमको जनताको आफ्नै क्षेत्रमा मेडिकल कलेजमा पढ्ने सपना र त्यस क्षेत्रको जनताको सहुलियत दरमा आफ्नै मेडिकल प्रतिष्ठानहरू विश्वविद्यालयमा अथवा आफ्नै विश्वविद्यालयको अस्पतालमा उपचार गर्ने जुन अवसर छ त्यो अवसरबाट वञ्चित भएको छ, जसका कारण आज 25,000 रुपियाँमा हुने अपरेसन औषधि उपचार आज 1.5 लाख खर्च गर्नु परिरहेछ, जसले कि त उनीहरूको जम्मा भएको पुँजी नै सखाप पारेको छ, कि भैँसी बेच्नु परेको छ, कि चाहिँ नि बाख्रा बेच्नु परेको छ, होइन, कि चाहिँ नि आफ्नो गरगहना चाहिँ नि ब्याङ्कमा राखेर उपचार गर्नुपर्ने बाध्यता छ। त्यसकारण यो सबैको समाधान एकातिर ग्रामीण भेग र गरिबीको रेखामुनि भएका जनताको स्वास्थ्य, सस्तो र सुलभ स्वास्थ्यको लागि त्यो आवश्यक छ भनेपछि अर्को चाहिँ नि त्यस क्षेत्रको आर्थिक विकासको लागि पनि त्यसले ठुलो परिवर्तन ल्याउनेछ। त्यो एक किसिमले गेम चेन्जरको चाहिँ नि भूमिका निर्वाह गर्न सक्ने त्यो प्रोजेक्ट हो। तसर्थ म विशेष गरिकन अहिले नेपाली काङ्ग्रेसका साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो अवसर छ, यो अवसर जोडिएको छ, स्वागत पनि भव्य तरिकाले गर्नुहोस् र यो मागलाई पनि कहिलेदेखि नै सुदूरपश्चिमका छोराछोरीले त्यहाँ पढ्न पाउने हुन्, कहिलेदेखि चाहिँ नि सुदूरपश्चिमका चाहिँ नि बिमारीहरूले त्यहाँ उपचार गर्न पाउने हुन्, कहिले हामीले चाहिँ नेपालगञ्ज धाउनुपर्ने, इन्डिया बरेली दिल्ली धाउनुपर्ने, काठमाडौँ धाउनुपर्ने बाध्यताको अन्त कहिले हुन्छ भन्ने हिसाबले यदि यहाँहरूले राख्नुभयो भने सायद मलाई लाग्छ ठुलो मासले सिङ्गो पार्टीले यो कुरालाई यस क्षेत्रको पार्टीले राख्दाखेरि त्यो अवश्य पनि ध्यान आकर्षण हुनेछ र हाम्रो यस क्षेत्रमा चाहिँ नि एउटा नयाँ युगको चाहिँ नि थालनी हुन्छ। तसर्थ यो राम्रो मौका छ, राम्रोसँग स्वागत पनि गर्नुहोस् र राम्रोसँग यो मागलाई पनि उहाँहरूको ध्यान आकर्षण गराओस् भन्ने कुरा म हार्दिक अनुरोध गर्न चाहन्छु।